आफ्नै कोठा हेर्दा आफैलाई झ्याउला नि यहाँ कति फोहोर हो मेरो कोठा यहाँ। यता यतिकै किताबहरू, यता यतिकै फालेको, यता यस्तो छ, ओछ्यान त्यस्तो छ, हालत खराब छ क्या। अनि अभिषेक नि आइसके मुख धोएर टक्क लाएर अब जाने। ल ल जे लिन आएको त्यो खोज्छु अनि पाएको अनि जान्छु, लिएर गइहाल्नु पऱ्यो। हामी चाहिँ अलमल झलमल भयौँ कि स्केट खेल्न गएको बन्द भएर। यसले बाइक कता राख्छ, यता राख्नु पाइएन। अब नास्ता खान जानु लाग्यो, भात खाने बेला नास्ता, त्यही पनि बिचमा गएर अड्क्यो त्यो। यो आइसक्रिम हो के हो, पुरै पुरै जमे कि। खै खै बाटो देखा त, यहाँबाट यहाँ टिप्पर जाने हो कि यहाँबाट यहाँ यसरी टिप्पर जाने हो।
बाटो हेर्ने
अनि यो चाहिँ जङ्गल हो, यता नि जङ्गल हो।
भाग भाग।
अघिल्तिर दिन त नि के हुन्छ र, ठुल्लाई विदेशै छ, सानो इन्डिया छ, बोरा पैसा राख्यो होला।
आउँछ क्या, हुन्छ भने क्या।
छैन हाम्रो बुद्धि पुगेन कि अलि अलि एक दुई दिन अगाडि नै उठाउनु पर्ने यो कामहरू, तर अहिले गरिरहेछौँ।
अहिलेको
अब जे भयो नि जति भयो नि।
बुद्धि चाहिँ हाम्रो होइन नपुगी यसै।
सो हेलो गाइस, के छ सबैजना सन्चै, हाम्रो नाके पनि सन्चै।
भर्खर उठेर म पनि नजर साइकल चलाएँ मैले।
अनि हामी चाहिँ हाम्रो मान्छे मार्यो आफ्नो साइडमा हिँड्न।
नडराउनु।
यता हो कि यता यता यता,
ए मेरो साइकल, ओइ माऱ्यो माऱ्यो, कस्तो साइकल। बुजुर्ग आदमी चाहिँ हल्दे
मार्यो। अनि यसले चाहिँ साइकल चलाउनु थाल्यो अनि मार्यो बचायो, के गर्छ अब।
पिट्न हान नि साथी।
अनि म चाहिँ अभिषेकलाई उठाउन आएको थिएँ, हल्का काम थियो गेमको बारेमा, अनि त्यो चाहिँ भयो।
म
अनि आज गुड फ्राइडे, मतलब शुक्रबार, सूर्य नि मस्त उदा छ, उदा छ, सूर्य उदाउँछ कि अस्ताउँछ है, ए उदा छ।
वा यार भुसुरीको लागि मेरो सारको लागि त उदाउँछ साथी, साझा अस्ताउने हो।
अनि म चाहिँ जाँदैछु घर।
साइकल साथी
मारो मारो मारो, यसले मार्यो,
झरेको।
मार्छ यसले मलाई साइकलमै। घर आएको चिया खाना भर्खर चिया बसाल्नु भएको रहेछ। चिया त खाने, चियासँग नास्ता सेलरोटी रहेछ, यही त चिसो छ यार, यही त खाने होला नि। अब खाएर अनि यसो रामपुरतिर काम छ, रामपुरतिर जान्छु। हेरौँ अभिषेक र म, त्यही भएर त्यसलाई यसो हल्का जानकारी दिनु गएको थिएँ कि। छ्या, आफ्नै कोठा हेर्दा आफैलाई झ्याउला नि यहाँ कति फोहोर हो मेरो कोठा यहाँ। यता यतिकै किताबहरू, यता यतिकै फालेको, यता यस्तो छ, ओछ्यान त्यस्तो छ, हालत खराब छ क्या। म चाहिँ अब कोठा मिलाउँछु मस्त, अनि बल्ल हेर्छु। यता नि यत्तिकै के के गर्ने हो, के के गर्ने हो। ल म कोठा मिलाउँछु पहिला, अनि बल्ल भेट्छु हजुरहरूसँग। ल फाइनली मेरो कोठा मान्छे बस्ने जस्तो देखियो कि, अघिसम्म त सुँगुर बस्ने ठाउँ जस्तै देखिएको थियो। बल्ल यता चाहिँ टक्क मिलाएँ, यता मिलाएँ। यो चाहिँ धुने कपडाहरू हो, यहाँ पुरै यता सिफ्ट गरिदिएँ अनि सबै मिलाइसकेँ होइन। अब चाहिँ एकछिन बस्छु अनि अभिषेक आउँछ, अनि अभिषेक आएपछि जान्छु। अनि यता चाहिँ पुरै किताबहरू राखेँ होइन, 9को 10को। अब एकछिनपछि रामपुरतिर निक्लिनु पर्ने भयो। रामपुर चाहिँ किन जान लाग्यो भन्दा भोलि चाहिँ हाम्रो गेम छ नि त भुजातमा, अनि त्यसैको लागि रामपुर मेडल लिन जान लाग्यो फर्स्ट प्राइजको लागि। ल अब हेरौँ कस्तो मेडल पाइन्छ, के कस्तो पाइन्छ, पुरै देखाउँछु, हेर्दै गरौँ। ए म चाहिँ घरबाट निक्लेँ अनि अभिषेक नि आइसकेँ, मुख धोएर टक्क लाएर अब जाने। ल ल लाग्यो घरबाट। के गर्छ अरे, बढाइरह पावर बाइकको। ल भयो, अनि अब जान्छौँ। छिटो गर, छिटो आउनु त यार।
छिटो गर, ढिलो आउनु त हामीलाई त।
के अरे पत्रकार ब्रो, अहिले कमेन्टमा आउँछन् देखाएको राम्रो छ। हामी चाहिँ पुग्यो पेट्रोल पम्पतिर भन्न के लाग्थ्यो, पेट्रोल पनि घुसाइदियो यार यसले त। राख्ने हो कतिको?
कति पैसा दिन्छ जस्तै अरूले।
1 रुपियाँ पनि दिन्न तँलाई त मैले। म चाहिँ यहाँबाट पेट्रोल हालेर निक्लेँ। अनि एउटा खोल्टीमा रहेछ, अनि ओछ्यान मुनि रहेछ, हिमालयको स्कुले प्यान्टमा रहेछ।
त्यस्तो चेन र खोल्टी त मलाई पनि चाहियो यार।
ए धेरै धेरै भयो नि, 50 30 10 मात्रै भेटाइरहेको फेरि।
होइन त्यो भेटिस् त नयाँ सामान।
ल अब हामी चाहिँ यसको बेजारतिर, यसको बेजार र हाम्रो बेजारतिर लाग्छौँ।
त्यही नभए मेरोमा चाहिँ
के हो रामपुर आउनु भए होइन, जाम देख्न पाइहालेको, पुरै बाटै जाम। कता निकाल्ने यहाँ फेरि
कतैबाट हो त्यो ग्यापबाट
कतैबाट निक्लिन्छ। रामपुर त आइयो सुपर मार्केटमा। अब जे लिन आएको त्यो खोज्छु अनि पाएको अनि जान्छु, लिएर गइहाल्नु पऱ्यो। रामपुर काम ल्याएको थिएँ मेडल लिन, त्यो चाहिँ पाएँ। अरू पनि छन् यता, अब यिनीहरू लिन्छु अनि जान्छु। यहाँ फेरि के कार्यक्रम हुँदैछ। रामपुर आएर चाहिँ एउटा काम सकियो, अरू अरू काम कता कता छ के के छ। अनि सुपर मार्केटमा गएको त्यहाँ चाहिँ पाइनँ। अब अर्को सुपर मार्केट जान्छु, यसलाई चाहिँ झोलामा राख्नु पऱ्यो। बिहान बिहान पुरै खुलिनु लाग्यो है। ल उताको सुपर मार्केटमा नपाएको यहाँ पाएँ। अब जानु त होला नि घरतिर, पुरै काम भ्याइयो समथिङ। अहिले म चाहिँ रामपुरको सबै काम, मेरो काम जति भ्याएँ। अनि यहाँ चाहिँ कुर्दैछु अभिषेकलाई। अभिषेकको क्लास यता चल्दैछ होइन भित्र। म चाहिँ अब 8 बजी क्लास सुरु भएको थियो भनेपछि 9 बजीसम्म कुर्न पऱ्यो। त्यसपछि यसो स्केट खेल्न मन लाग्यो भने स्केट खेल्न जाने भन्ने कुरो छ। हेरौँ स्केट खेल्न जान्छु कि जान्न। रामपुरको चाहिँ पुरै काम सक्यो। अब एक हप्ता चाहिँ म आउनु पर्दैन। त्यहाँ सर्पो गाइज, सर्पो कौवाले सर्पोलाई जिस्काउँदै बसेको थिएँ, देखिया कि नै। यहाँ सर्पो चाहिँ यत्रो बढीमानको रहेछ है, केही गर्दैन त कौवाले। ओ हान्यो हान्यो हान्यो। म चाहिँ यत्रो टाढोबाट हेर्दै बसेको हुँ। ओए फेरि हान्यो। ओए ओए पुच्छर उठायो है। रामपुरमा त मामाले हेल्मेट चोर्दो रहेछ नि यार।
हेलमेट कन्टेन्ट बना, कन्टेन्ट बना।
अनलाइन बाइक राखेर बिहान यो क्लास गएँ, म यता घुम्न गएँ, हेलमेटै छैन, पुलिसले लग्यो भन्छन्।
धन्न बाइक लगाएन भन्दा लामो
बाइक त किन लान्थ्यो, बाइकको चाबी थिएन, घुचेटेर लानु सक्थ्यो।
त्यहाँसम्म लगेको।
अनि हेलमेट चाहिँ लिएर गएको भन्नु लागेको त्यहाँको दाइहरूले।
उता गएर भिडियो बना मेरो अगाडि नबना।
अनि म त्यहाँ जान्छु हेर्न। त्यति नराम्रो नि रहेनछ सोचे जस्तो। मागेको दिइहाल्यो होइन, चाबी माग्यो, चाबी सोध्यो, चाबी देखाएको दिइहाल्यो। किनभने त्यसको बाउ गएर लिएर जानलाई होइन।
बाइक हाम्रो भन्दै गएपछि मैले
अनि अब हामी स्केट पार्क जाने।
बाइक हाम्रो भन्छ नि, हेलमेट नै त हाम्रो भन्छ नि।
हेलमेट लिएर गएको लाउनै पर्दैन, मामाले लिएर गएको हेलमेट। स्केट पार्क चाहियो धेरै दिनपछि क्या। अब खेलौँ के कसो हुन्छ, अफर छ भन्ने सुनेको थिएँ के अरे, त्यही भएर आएको हो। त्यहाँ अलमल झलमल भयो कि स्केट खेल्न गएको बन्द भएर। यसले बाइक कता राख्छ, यता राख्नु पाइएन। अब नास्ता खान जानु लाग्यो। भात खाने बेला नास्ता, त्यही पनि बिचमा गएर अड्क्यो त्यो। भेन पार्क गर्ने ठाउँमा बाइक पार्क गर्न गएको। ल हामी बिहान बिहान हेलमेट चोरी भएर रामपुर हन्डाहरू पुलिसहरू चोरेर हेलमेट कहिले यता कहिले उता जहाँ राख्यो नि उयो के अरे।
आइसक्रिम खान्छ पार्किङ पनि कति यता र उता गरे गरे जता गरे गरे अनि
अनि हामी चाहिँ नास्ता खान आएको। अहिले चाहिँ आइसक्रिम खान, चाउमिन बन्दैछ।
हेर्दै चोर जस्तो त्यो पुलिस नै होइन, पुलिसै चोर जस्तो भएपछि जनता कसरी सुरक्षित हुन्छ?
चोर पुलिसमा अब भएन भने हेलमेट लगाएर के अरे गाडीभित्र हाल्ने नि।
हालेको नि फालेको
पछाडि फालेको थियो कि हालेको थियो, अब जेसुकै गर्नुहोस्। अनि हामीले हेलमेट ल्यायौँ। यो आइसक्रिम हो के हो, पुरै पुरै जमेको कि।
के भयो?
अह यो आइसक्रिम पुरै
कोठा तल गएर पनि खाने आइसक्रिम।
कहाँ
त्यहाँ राम्रो खाले पाइएको थियो कि अस्ति 40 रुपियाँमा।
हामी चाहिँ भात खाने बेला नास्ता खान लाग्यौँ है। चाउमिन आइसक्रिम भ्याइ नै थियो के अरे, त्यही पनि चाउमिन आइगयो। अब यो खान्छौँ भने बल्ल घुम्न जान्छौँ कतै गयौँ भने। ल यसको काम पनि सकियो, मेरो पनि सकियो। यहाँ माथि चाहिँ एटिएम बनाउन आएको थियौँ। अब घरतिर जाने त होला नि।
घर जाने होला।
एकपालि स्केटिङ पसौँ के अरे, अहिले के कसो छ अनि त्यसपछि जानु होला। सिट ताते नि के भन्ने हो, यस्तो सिटमा बस्ने हो कि मासाले पोल्छ कि सिटले नि। कोठुल मम्मी। हामी स्केट पार्कतिर गयौँ अनि फर्क्यौँ फेरि गएको थियो झोला, कोही पनि रहेनछ, मान्छे छैन। मान्छे नभएपछि हामीलाई खेल्न मन लागेन अनि हामी घरतिर। अनि फेरि अघि सपिङ मलतिर छिरेर रामपुर आएपछि पैसा भ्याइन्छ, नआउनु होला कोही पनि रामपुर, हेलमेट चोरी हुन्छ। अनि अब हामी घरतिर। मैले के भनौँ, फर्काउँछस् कि जान्छस्? यहाँ चाहिँ बाटो यस्तो भयो, हामी घर जाँदा अनि सोध्दैछ फर्काउने कि जाने, के गर्छस् जेसुकै गर।
उताबाट आयो
हेरौँ त्यो यता आयो भने हामी पनि उता जाने। ल
मिल्दो रहेछ त्यहाँ।
मिल्दो रहेछ त जान, हामी पनि जाने। घुसा।
जान तपाईँलाई, म आइहाल्छु।
फाइनली रामपुरबाट घर आइयो। यस्तरै घामको के अत्याचार हो यार, यस्तरी चर्क्या, यस्तो घाम चर्क्या मान्छे मर्छ जस्तो छ। मान्छे मरोस् कि नमरोस्, मैले चाहिँ कपडाहरू धुनु पऱ्यो के अरे, अब बिहान जम्मा गरेको सब अब गएर धुनु पऱ्यो। मस्त धुन्छु अनि त्यसपछि भेट्छु ल। म चाहिँ कपडा सपडा धोएर त्यहाँ सुकाइसकेको छु होइन। अनि जुत्ताहरू यता छ भने अनि लास्ट गर्मी छ, अनि यस्तो गर्मीमा आयो अविनाश, अनि के गर्न आएको त?
प्रिय कपाल काट्न
अनि यसलाई गर्मी भएर कपाल काट्न आएको। अनि मेसिनमा चार्ज खै के कसो छ थाहा छैन, नभए नि भयो नि यस्तो यति हानेपछि बल्ल सम्झेँ कि चार्ज सकिन नि। अनि म यसको कपाल काट्दैछु, हेरौँ चार्ज सकिन्छ कि के हुन्छ भन्ने।
मुर्गा के
अब यसको कपाल काट्छु ल, कस्तो हुन्छ फाइनल लुक म देखाउँछु यसको। गाइस यसको बवाल कपाल काट्ने मैले, यहाँबाट हेर्नु होला। खै खै बाटो देखा त, यहाँबाट यहाँ टिप्पर जाने हो कि यहाँबाट यहाँ यसरी टिप्पर जाने हो।
बाटो हेर्ने
अनि यो चाहिँ जङ्गल हो, यता नि जङ्गल हो।
भाग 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 आउट।
अनि यो चाहिँ तराई हो कि, यो तराईसम्म भएको चाहिँ तराई हो।
मेरो टाउको म्याप हो
बवाल मजा आइरहेको छ कि यसको कपाल काट्न मलाई।
यो चाहिँ खतरा हो है।
खै खै म काट्छु के, मजाको होइन कि सिरियस।
काटा काटा
ल
अर्को नि बाटो बन्दै
यो चाहिँ कालीगण्डकी करिडोर हो। कालीगण्डकी करिडोर, कालीगण्डकी के के भयो अहिले देखाउँछ है कालीगण्डकी करिडोर नि। तालु खुइले बनाएर सकियो, बाटो साटो हट्यो होइन, यो टक्लै भयो, कपाल जति यति भयो।
जङ्गल सङ्गल हट्यो। यी जङ्गलै
अनि जङ्गल यहाँ छ हातमा, अब यसले राखेर आउँछ। ए सबै उड्यो,
नउडा न
च्याप्प पारेर लिएर आइज न,
मेरो सबै इष्ट देउता, इष्ट देउता भन्नु त भएन, मेरो ग्रहहरू जाऊ त्यही राम्रै छ।
जाओस् टक्लु भयो। अब हामी नुहाउँछौँ। हामी चाहिँ यसको घर जाँदै थियौँ अनि मेरो चाहिँ सब्सक्राइबर भेटेँ, thank you subscribe गरेकोमा। तिनको घर आएको, तिनको घर आएको।
होइन, माथिबाट यत्तिकै खेल्दै आएको थिएँ।
ए ल भोलि 8 बजी भ्लगमा देखिन्छ तिमी। जाउँ हामी चाहिँ अब यसको घरतिर लिची खान जान्छौँ मस्त।
जाऊँ हामी बुटा चढ्ने यो हो, यी बुटा जान्छ नि।
यो टक्लुलाई हेर न, टक्लु ए टक्लु ए यसको टाउको हेरेर मलाई चाहिँ कञ्चनाको याद आयो कि, कञ्चना।
ए कपालमा टेन्सन छैन अब एकछिनलाई। शिवको याद आयो कि कञ्चनाको शिवको
अनि अब चाहिँ उहाँ जाने हो क्या यसको घर लिची खाने, अनि त्यसपछि कोदालो लिएर अनि बुट लिएर तलतिर जाने।
एकछिन बसोबास गर्ने अनि
भोलि म्याच छ नि त, म बिहान मेडल सेडल लिन गएको थिएँ। अब ग्राउन्ड बढाउने 7 साइड भनेपछि हाम्रो बढाउनु पर्यो तलतिर हल्का, त्यसकै तयारी सयारी गर्नु पऱ्यो अलिअलि। ल अब यस्तो घाम छ, के गरौँ के भनौँ, केही भन्नै मिले छैन घाममा त। अब भन्न नमिले पनि अब आफ्नो कर्तव्य त पुरा गर्नु पऱ्यो नि होइन। सो यसो घर लिची खान आएको, लिची सकिसकेको रहेछ कि म आउनुभन्दा पहिल्यै।
पर साथी
अब लिचीको पात होला नि खाने होइन, मासतिर छ, अब मासतिर टिपेर कसरी खाने।
हाम्रो महान गेमर के गरे खान् भनेको त सुतिरहेको रहेछन्।
कहाँ क्याच गर्ने मिल्दैन क्या।
बाबु कसले हेलो गरिदियो
कसैले गरे छैन,
गरे भर्खर गरेको थियो हेलो गरेर।
हेलो गरे भए देखिन्थ्यो होला, मेरो मात्रै गराएर बस्ने
लिची लिची ऊ त्यहाँ यहाँ रही यहाँ
उता त जानु सक्दिनँ पातलो
पहाइ पहाइ सक्दै सकेन के गाइज लिची टिप्न।
जम्मा गरेर फोन भिडियो बन्द गर।
ल त्यही गर्न लाग्छु।
लिची अघिल्तिर दिन त नि के हुन्छ र, ठुल्लाई विदेशै छ, सानो इन्डिया छ, बोरा पैसा राख्यो होला। अविनाश,
हेलो।
हामीले चाहिँ अति लिची ल्यायौँ, अरू चाहिँ तल छोडिदियौँ। अनि यहाँ गेमर सुतिरह, त्यसको लागि पनि छ। गाह्रो छ हौ जिन्दगी।
उता जिन्दगी मलाई लौ साथी मेरो घर जति छ तिमीले खाऊ, म त त्यो त भन्न मिल्यो भयो।
मलाई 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 खाने हो के भन्न लाग्थ्यो भन्दा यसको घर जाने बित्तिकै लिची खाएर अनि एकछिन गेम खेल्छु भन्ने सोचिरहेको थिएँ होइन। केटाले फेरि फोन गरेर कि तल आइज भनेर, मौसम फेरि यताबाट पानी पर्न लाग्छ, त्यही पनि अब तल बोलाएपछि जानु त पऱ्यो। अब बुट लिने हिँडेको घर
भिडियो भिडियो त मोबाइल नहोला नि
होइन, प्लास्टिक लाने, प्लास्टिकभित्र मोबाइल हाल्ने।
त्यो गरे नि भयो। घर आएपछि यसो बाल्टीमा पानी रहेछ, त्यसलाई भित्र लगेर म्यास एकचोटि पहाड ल्याएपछि चड्डी सड्डी
लिची पनि भ्याइने बेला भइगयो है, हामी त
जे पनि यहाँको बारीमा बुट्टामा लगाउनु पर्ला त्यस्तो छ।
नपाक्दै हामीले खाइराख्यौँ त लिची होइन।
लिची र सुन्तला लगायो भने त मलाई
पानीको मौसम यस्तो छ, अब बल खेल्ने जाने भन्छन्, के हो पारा यार।
के गर्ने
अझै भोलि झन् म्याच राख्ने भने के यस्तै पारा हो भने त के हुन्छ यार। उता घाम लागिरह, यता पुरै बादल कालै, पानी पर्ने जसको, अनि हामी फेरि बुट लिएर बल खेल्न
नमुना परेछ भने यसो भेज्ने केही छैन असारको पानीमा।
गाह्रो छ। फुटबल ग्राउन्डतिर आयौँ होइन, अनि तल चाहिँ घाम लाग्यो कि अघि पानी पर्ला, अझै पनि पानी पर्ला जस्तै छ।
पुरानो पुरानो बुट्टा चढेको देख्दा झन्डै मुतिन मैले
तलतिर चाहिँ घाम लाग्यो, माथितिर चाहिँ पानी पर्ने मौसम भए।
मेरो बुढा
हामी चाहिँ मस्त घाम परेको भनेर त शीतलमा बुढाको छेउमा उभियौँ।
सोचिरहेको छु नि।
अनि अर्पण पानी लिनु गयो। यो फेरि के सोचे के ए, यो चाहिँ हल्का पर्सनल कुरा छ, पछि भनौँला कुनै बेला। अनि हाम्रो खेलाडी चाहिँ बल खेलाउँदैछन्।
सरसफाइ हो
खेल्न आउँछ कि
आउँछ क्या, हुन्छ भने क्या।
पहिला टिममा पारिदियौँ कि हामी तिमीहरूसँग ढुक्क।
गीत पाउँछ कि कोदो होइन, अरू गाइन्छ।
उनीहरूसँग हार काम सिडी भयो चाहिँ यता आएको थियो, अनि ध्यान तिमी त नपुग्ने भयो, नआउने भयो यार।
भोलि गेमको लागि हामीले ग्राउन्ड बनाएर अनि अब हामी चाहिँ पानी खान जाँदैछौँ धारातिर, दुबईको रोडमा मस्त। हामी चाहिँ क्रिकेट ग्राउन्डतिर यसो आएको थियौँ दाइहरूसँग कुरा गर्न, भोलि म्याच राख्ने बारेमा। दाइहरू नै आउनु भएको रहेछ, अब के कुरा गर्नु, अब घरतिर जानु त होला नि होइन। यहाँ चाहिँ माटो ओसारेर मस्त ट्र्याक्टरमा, यहाँ केटाहरू सब खल्लिया के के गर्छन् गर्छन्। चाहिँ गेम सेम खेलेर यसो के अरे त्यो सहयोगी गर्ने, मतलब अब हाम्रो गाउँको ठुलो मान्छेको घरतिर जाँदैछौँ केटाहरू भएर सबजना होइन, फुटबल खेल्ने जति। अनि अब हामी जान्छौँ मकैबारी दरेम दरेम भन्दै।
फाइनल हामी चाहिँ अब घर हिँड्दै पैसा उठाउँदै भोलिको गेमको लागि होइन। यहाँ सब केटाहरू पनि छन्, यता पनि छन् र यतातिर पनि छन् होइन।
फर्स्ट
र यो चाहिँ
टाइम भुजातमा गेम राख्न लाग्यो, त्यही भएर यसो
रमाइलो के अरे के भन्छ त्यसलाई सायद तिम्रो स्कुल के अरे के खेल्यो रेली।
हामीले फर्स्ट टाइम हो, यो चाहिँ हामीले फर्स्ट टाइम भुजातमा गेम राख्न लागेको, त्यही भएर हामी चाहिँ यस्तो डुलेछौँ। र तपाईँहरूलाई सहयोग गर्न मन छ नि, यसको इसिवा छ, इसिवामा हालिदिनु होला,
रेली हामी नम्बर म कमेन्टमा दिन्छु।
यो मान्छेको
कमेन्टमा दिनुहोस्, भन्नुहोस् होइन। ल अब चाहिँ हामी पैसा उठाउँदै हिँड्ने। घर गएर के के कसो हुन्छ सब यसले देखाउँछ, अरू के छ त होइन। ल बाई बाई।
आज भन्दैन सके राति राति पैसा उठाउँदै हिँडे हम, अझै पनि भ्याएको छैनौँ। हाम्रो बुद्धि पुगेन कि अलि अलि एक दुई दिन अगाडि नै उठाउनु पर्ने यो कामहरू, तर अहिले गरिरहेछौँ।
अहिलेको
अब जे भयो नि जति भयो नि
बुद्धि चाहिँ हाम्रो होइन नपुगी, यसैले यस बेला जाम भनेको हो कि होइन? हो कि होइन? अँ भनौँ न, अँ भनौँ न
धन्न ओइ भाइ, मैले धन्न त्यति भन्ने जाम न त तिम्रो त आउने नै थिएनौ।
भाइ। ओइ यता सुन, तैँले घर जाम भनेको होइन अघि त्यहाँ आमटार, अनि मैले बस भनेर बसेको होइन। अहिले त यहाँ कुरा चेन्ज नगरेको बुझिस् नि
भाइ। कसको फोनबाट फोन गरिस्, कसले बोल्यो? तैँले बोलिसकेपछि मैले फोन गरेको थिएँ, फेरि पछि अनि बोलेर कुरो
ए जसले बोल्यो नि तिमीहरू राम्रो काम
भाइ।
मिलाएको
ओइ कुरो गरे कसले ल भन् त तँलाई, न त यत्रो पैसा
गरेर के।
मेरो फोनले।
उठ्थेन नि कुरो, ए पैसा कुरा मेरो
अर्कोले फेरि कमाल मिलाइरह।
म त यसको भलका देखिने क्या त
ल गाइस, हामी चाहिँ यता अध्यारी साइलासँग माग्न जाँदैछौँ, के कसो हुन्छ हेरौँ।
राम्रो देखिँदो रहेछ के।
के हो बगैँचा सबै सुन।
रातिको 10 बजीतिर हामी चाहिँ गाउँ डुलेर सक्यौँ। अनि अहिले चाहिँ जाने बेला म र अर्पण मात्रै छौँ। के हो अर्पण त देखिन्न त, अर्पण उता छ, आउँदैछ, आइज आइज। ए हो, यो चाहिँ अर्पण हो होइन। अनि अब हामी चाहिँ अरूको घर चाहिँ उता भएर उता उतै बस्यौँ। अब हामी चाहिँ घरतिर जाँदैछौँ। अनि लाइन पनि गइसक्यो हाँ। अनि भ्लग नलम्ब्याम, आजको भ्लगलाई यति नै। आशा गर्दछु राम्रो लाग्यो होला। राम्रो लागेमा like and subscribe. Thank for watching the video. Bye bye guys.